यो चाहिँ अलिभ oil. Hello hello hello, मेरो कान्छी कहाँ जाने? कहाँ जाने? ड्याडी नजाने? ड्याडी नजाने? ड्याडीले नलाने?
ड्याडीलाई नलाने
नलाने?
ड्याडीलाई
ल बेबी यहाँ बस्ने ल, नजानु ल, नजाने ल, न ल ल खै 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 ल।
मम्मीसँग जाने भन छोरो।
छोडेर जान्छ भनेर ड्याडीसँग नबस्ने। ल आउनु बस्नुहोस् ल, आउनु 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 ड्याडी ड्याडी ऊ अर्को छोडेर लान्छ भनेर अनि ऊ त्यहाँ टाँसेर।
त्यही भएर टोइलेटमा गएको हो कि नानी? मैले छोडेर जान्छ नि त।
ल ड्याडीलाई अघि दिनुहोस् त।
ल नयन दादालाई दिएर आउँछ।
ल ल ड्याडीलाई माया गर्ने ल, ड्याडीलाई माया गर्ने।
जान्न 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 जान्न
स्याबास।
जान्न जान्न लान्न लान्न तिमीले उता लान्छ।
नाइ नाइ नाइ। Bye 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 bye.
Bye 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 गर्न दिने, बाई बाई गर्न। Bye, see you.
म भोलि पर्सि आउँछ है बाबु भन, म काका गर्न आउँछु।
1 week पछि आउँछ भन छोरी।
रहेछ।
यहाँ रुमाल यहाँ राख्दैछु।
मलाई लान्छ लान्छ छोरी। लान्न रे।
अब त लान्न भनिहाल्यो, अब के गर्ने?
म पुऱ्याउनै जान्न।
म नगए त पुग्दै पुग्दैन।
म पुऱ्याउनै जान्न नत्र।
अर्का ऊ चाहिँ छोडेर जान्छ भनेर डराइरहेछ।
ल बाई, म गएँ है।
जा जा बस, आमालाई समातेर बस्नु जा।
म गएँ, बाई।
ल आउन, अब स्कुटरमा बस्ने। Bye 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 bye.
हुन्छ हुन्छ
ल
मलाई
बाई बेबी।
ल स्याबास। मलाई मिठी लिएर आउनुहोस् है बाबु।
अलि यता।
मिठी ल्याउनुहोस् है रे पापाले। हस् भन न, उता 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 उता, त्यसरी हेर न यसरी।
है मिठी लिएर आउनुहोस् ल।
Bye baby.
ल बाबालाई चुप्प गरिदिनु न त।
हुन्छ।
स्याबास।
यो त नानीलाई त दुध खुवाउनलाई मात्रै हो। सल।
एकैछिन मेरो छोरीले त ल खराइ हुन्छ है।
हुन्छ।
आउँदैछ।
ल जान्छ है सबैजना, बाई बाई।
जसो बाई गर।
10:30, ठ्याक्कै 10:40 बज्यो। ठ्याक्कै हाम्रो घरबाट यहाँसम्म आउन कति मैले 20 किलोमिटर भनौँ डिस्टेन्स पार गरेर चाहिँ साथीहरू ल आज चाहिँ म कहाँ छु, यहाँ चाहिँ हामी फेवातालमा छ। यहाँ चाहिँ है फेवातालको बेस्ट भ्यू हेर्ने पोइन्ट भनेको यो यहाँबाट जस्तो लाग्यो भने यहाँ ठ्याक्क सर्लक्क यता र सर्लक्क हेर्न पाउँछ। अनि यता यता आज मेरो छोरी र अब ससा चाहिँ काठमाडौँ गयो, म चाहिँ गइएन है। अब काठमाडौँ जानु भन्ने प्लान पनि थियो, तर त्यसै भयो, जाने कुनै दिन जाउँला। ऊ तल ब्याग त्यहाँ राखेको छ, केही त न न कसले चोर्न त ब्यागमा छैन, छ केही छैन। ल अब फेरि फेरि मेरो बिल बुक मात्रै छ, अरू त केही छैन। ल ल ल ल एक राउन्ड फेवाताल हेरौँ। फेवाताल आएर नहेरेको धेरै भएको थियो होइन। ओ दामी दामी छ नि त यहाँ फिसिङ र मान्छेहरू माछा मारेर बसिरहेको रहेछ नि त। दामी यहाँ पौडी खेल्ने ठाउँ त दामी छ हौ। यहाँ चुइँ डाइभ हान्ने। अब गर्मी लाग्दैछ, बिस्तारै बिस्तारै अलिकति पानी बढ्दै जान्छ। पानीको उस भयो भने यो लेभल बढ्यो भने यहाँ चाहिँ पौडी खेल्न चाहिँ रमाइलो हुन्छ। यो चाहिँ फेवाताल हेर्ने चाहिँ बेस्ट भ्यू हो। सधैँ बेङ्गसताल हेरिरहेको थियो, ल आज चाहिँ फेवाताल रमाइलो छ हो। अब बेङ्गसताल भयो त हाम्रो टाढो डाँडो माथि ऊ शिवजीको मन्दिर पुम्दी भुम्दी माथि छ, त्यहाँ शिवजीको मन्दिर छ। डाँडोमाथि हिमाल देखिँदा हिमालय नला फेरि ऊ त्यहाँ त्यो साइडतिर जानुपर्छ। एक दिन चाहिँ म चाहिँ के प्लान गरेर भने ऊ त्यहाँ डुङ्गा लाउँछु फेवातालको ऊ तालमा बसेर केएफसी मुकबाङ गर्नु पर्ला, मुकबाङ हो त्यो गर्नु पर्ला। हो पानी देखेर त पौडी पो खेल्न मन लाग्यो नि त यार। ल साथीहरू आजको हाम्रो भिडियो यहाँबाट स्टार्ट गर्ने भने है।
यतै पामे साइडतिर यतातिर नि मच्छी एक दिन मच्छी खान जानु पर्ला। यता कहाँसम्म पुग्दो रहेछ पानी त त्यहीँसम्म त छ हौ। फेवाताल पनि सुकेर आइसक्यो, जो पहिला जमानामा वहाँ माथितिरसम्म थियो भन्छ, अहिले त हेर सबै मिची थिचो मिचो गरी गरी सबै उस भइसक्यो ल साथीहरू। आज चाहिँ खासमा प्लान के छ, आज पिज्जा खाने मन गरिरहेको थियो, त्यही भएर चाहिँ पिज्जा खान आएँ। अब हाम्रो छोरी ससा चाहिँ काठमाडौँ गइहाल्यो उनीहरू। आज घरमा के गर्यो बस्ने भनेर सोचिरहेको थिएँ, फेरि ल आज पिज्जा खाउँ, धेरै अगाडि र पिज्जा खाने इच्छा गरिरहेको थिएँ। आज एक ठाउँमा त्यहाँ एक ठाउँमा पिज्जा कुनै एउटा राम्रो रेस्टुरेन्टतिर खोजौँ, त्यता गएर पिज्जा खाउँ। Let's go. यता ओइ फिसिङ माछा त मार्न मन लाग्छ, के गर्ने, माछा फिट्टै मेरो हात मेरो बल्छीमा कहिले फिट्टै माछै पर्दैन त नि। अरे फिसिङ रड लिएर आएर सुइँ पारेर दिनभरि फेरि ढुकेर बस्छ नि, गाह्रो छ नि त गाह्रो। हो मेरो बाइकहरू पनि धुन पर्ने छ, पुरै धुलै धुलो बस्छ। ल यहाँ पनि खैरेहरू मजाले लङ टुर आएर यहाँ बसेर रेस्ट गरेर आएर रहेछन् है। रमाइलो छ है खैरेहरू, मस्त मस्त मोला हुन्छ नि यिनीहरू मजाले है, जहाँ पनि पुगिरहेको हुन्छ नि। एक्लै कोही कोही त ग्रुपमा आएको भन्न थाहा हुन्छ, तर कोही कोही मान्छेहरू एक्लै एक्लै पनि लहर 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 जता पनि डेरिङ एउटा एडभेन्चरस एटिट्युड एउटा जे हो त्यसको चाहिँ हुन्छ अलिकति है। डेरिङ भन्ने कुराले अस्ति यता कतातिर है त्यो के अरे इन्ड्युरो रेस के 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 भन्ने हो त्यो भनौँ, त्यो रेसिङ चलिरहेको रहेछ। त्यो यसो युट्युबतिर हेरिरहँदाखेरि कता कता मलाई पनि भनौँ यो बाइक भनौँ बेचेर चाहिँ अर्को बाइक लिनु पर्ला जस्तो लाग्यो, हल्का डर्ट बाइकहरू कुनै दिन हो त्यस्तै एक्टिभिटीमा रेसिङमा हो त्यसो पार्टिसिपेट गर्नुपर्छ कि जस्तो लागिरहेको क्या अस्ति त। तर रमाइलो त रमाइलो, कुनै दिन उस्तै परेन मैले कुनै दिन चेन्ज गर्छु। अब नेक्स्ट बाइक अब यदि लिनु परेछ भने नेक्स्ट बाइक चाहिँ म चाहिँ अब डर्ट बाइक लिउँला। अब किनभने त्यो डर्ट रेसिङ सेसिङ आएको त बाफ्रे कति भनौँ मान्छेहरू अर्का रेसिङ गर्दा त आफूलाई पनि कस्तो एक्साइटमेन्ट। धराने सेकुवा रहेछ नि त यहाँ, कुनै दिन यहाँ आएर धराने सेकुवा खानुपर्छ। अझ यो बाइक हेरौँ है, यो बाइक कहिलेसम्म हुन्छ। अब अलिअलि त्यसको लागि क्यापिटल हल्का अब सचाइ भनौँ साँचेर राख्नुपर्ने भएछ बिस्तारै बिस्तारै। अनि एक दिन भयो भने चाहिँ अब नेक्स्ट बाइक चाहिँ भयो भने चाहिँ म चाहिँ डर्ट बाइक लिन्छु, डर्ट बाइक ट ट ट ट ट ट ट। तर हुन त यो बाइक पनि रमाइलो रमाइलो छ है, लङ टुरलाई पनि एकदम कम्फोर्टेबल हुँदो रहेछ हौ, आनन्द भारी एउटा स्टेबल हुँदो रहेछ होइन, ब्यालेन्स मजाको ब्यालेन्स हुन्छ। अनि स्पिड पनि पावर भएछ, अब स्पिड त हुनै भइहाल्यो। पेट्रोल त म अचम्म लाग्यो, अस्ति नै मैले पेट्रोल 1 लिटर पेट्रोल टेस्ट गर्दा त होइन बिचमा अलिकति रिडिङ तलमाथि त भएको थियो, तर त्यति साह्रो त धेरै 3-4 किलोमिटर 2-3 किलोमिटर भने 35 35 प्लस त आरामले दियो है। अब यो यस्तो यस्तो हाइवेमा त 40 त ढुक्कसँग दिन्छ जस्तो लागिरहेछ म त। डट अलि अब अफ रोडमा भने चाहिँ 30 बिलो 30 देला है, हाइवेमा त अलमोस्ट 40को माइलेज यो बाइकले पनि दिन्छ हौ। बुलेट बाइक नाम जस्तै काम पनि उस्तै भने जस्तै, त राम्रो चाहिँ मजाको मजा छ हौ। गर्मी बढ्न लाग्छ, यता चाहिँ कस्तो शीतल हावा आएर ओइ खाल्डो, यता उता हेऱ्यो भने खाल्डोमा झाकिन्छ। ताल ताल त है रमाइलो त कति रमाइलो छ है। तर नि हरियो झिल सी निली आँखे छपाक्क डुबौँ भने जस्तै भइरहेछ। आज ल साथीहरू, आज हामी चाहिँ गएर पिज्जा खाउँ, पिज्जा। प्रोनाउन्सिएसन होइन है, खैरेहरू पहिला पहिला म होटेल ट्रेनिङमा गर्दाखेरि म खैरियालाई भनौँ न पिज्जा अर्डर गर्ने बेला अब हामी पिज्जा पिज्जा भन्छ, उनीहरू हाम्रो प्रोनाउन्सिएसन सुनेपछि हल्का एकचोटि रिपिट गर्न लाउँछ कि उनीहरू त पिज्जा पिज्जा के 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 भन्ने जस्तो लाग्छ। फेरि हामी पिज्जा पिज्जा भन्ने बेला चाहिँ you mean pizza, ओ ए हो, त्यस्तो त्यस्तो दुई तिनचोटि भनौँ रिपिट गरेपछि बल्ल म त भनौँ उनीहरूले बुझ्ने क्या। हामीले लाग्छ हामीले राम्रो प्रष्ट बोले जस्तो लाग्छ, फेरि उनीहरूले नबुझ्ने क्या कहिले कहिले चाहिँ। ल साथीहरू, यो गड फादर पिज्जा अरे। म चाहिँ आज चाहिँ हेऱ्यो पिज्जा पसलमा पिज्जा खान आएको। धेरै हो त पिज्जा खान खाएको है, पिज्जा खानु मन लागिरहेको थियो। ल जाउँ यहाँ पिज्जा बिहान बिहान पिज्जा बन्छ कि बन्दैन। ऊ यहाँ चाहिँ आउटसाइड काउन्टरै बसिरहेको रहेछ। Let's see, wood fire oven, big size pizza at 550, homemade pasta lasagna. Lasagna यो स्पेलिङ है LASANG छ, फेरि प्रोनाउन्सिएसन गर्दै लजानिया भन्छ। Let's go. यहीँ बाहिर बस्छ, भित्र यहीँ बाहिरबाटै किचन हेर्न पाइन्छ नि त। Let's go. हाम्रो यहाँको मेन सबैभन्दा चल्ने पिज्जा के त?
गडफादर स्पेसल पिज्जा।
गडफादर पिज्जामा चाहिँ के के आउँछ त हाम्रो?
यहाँ हाम्रो ह्याम, पोर्क, सलामी सबै मिक्स छ।
ए सबै mix pizza, mix pizza, ham pork. यहाँको मोस्ट पपुलर पिज्जा के हो त यहाँको?
यहाँको मोस्ट पपुलर धेरै जाने चाहिँ मिट लभर मिक्स पिज्जाहरू हुन्छ, क्याल्जोन पिज्जा,
क्याल्जोन। हाम्रो न्युयोर्क स्टाइल पिज्जाहरू बन्छै बन्दैन?
New York style
Normal cheese pizza.
normal cheese pizza भन्छ, मार्गरेटा पिज्जा।
अब हेरौँ, यहाँ भाइले भनिहाल्यो गडफादर पिज्जा भनेर नि, आजको गडफादर रेस्टुरेन्टमा आएर त्यही बनाउनु त एउटा है। अनि कफी हाम्रो क्यापुचिनो मिल्छ? एउटा क्यापुचिनो बनाऊँ है। है ल ल सबै कल एउटा मान्छेहरूको कुनै रेस्टुरेन्टमा एउटा स्पेसल बनाउँछ नि त। यहाँको स्पेसल भने गडफादर पिज्जा रे। सबै गडफादर पिज्जा टपिङहरू हेरौँ के के छ। ओहो साथीहरूलाई न्यु इयरको दिनमा हाम्रो फर्स्ट यो चाहिँ यो ब्लग चाहिँ हाम्रो फर्स्ट यो न्यु इयरको फर्स्ट ब्लग। साथीहरूलाई यो नयाँ वर्ष 2081 को धेरै धेरै शुभकामना। न्यु इयर कुरा गर्दा गर्दा न्यु इयरको विस गर्छु भनेर बिर्सेछ होला साथीहरू। आज हामी चाहिँ यहाँ चाहिँ हामी गडफादर पिज्जा अरे, गडफादरमा आएर मेन यहाँको सिग्नेचर पिज्जा पिउन खाउन त्यही हो है। सिग्नेचर कस्तो हुँदो रहेछ हेरौँ, ट्राई गरेर जाउँ। हेरौँ यहाँ टपिङहरू के के रहेछ। गडफादर पिज्जा अरे, नर्मल पिज्जा स्टार्टबाट मार्गरिटा पिज्जाबाट चाहिँ यो चाहिँ प्लेन चिज पिज्जा भने हुन्छ न। अनि हाइएस्ट चाहिँ 940 बनाएको छ, तर भनौँ सबै तपाईँ spinach, olive, ham, bacon, salami, chicken, feta cheese, ओ parmigiano cheese भबरको सबै भनौँ जति पनि यहाँबाट सब जति पनि एक्स्ट्रा टपिङहरू सबै यो यसमा भरेर दिए जस्तो छ। तै पनि ठिकै छ, ट्राई गरी हेरौँ है। यसपालि हाम्रो घर बन्दाखेरि हेर यस्तो सानो एउटा चिम्नी बनाऊँ कि जस्तो सोचिरहेको थियो। कहिले कहिले यसो भनौँ न दाउरामा त्यो भट्टी आउटसाइड उस दाउराबाट चिकन रोस्टहरू गर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। बनाउँछु भन्दा भन्दा अहिले अब स्पेसै पुरै हाम्रो फिल्ड उस भइसक्यो है, अहिले अब बनाउन सकिँदैन। पिज्जा त्यो पिज्जा बनाउनु रमाइलो छ हौ। मैले नि कहाँ एकचोटि ट्रेनिङ जाँदाखेरि एक महिनासम्म त मैले पिज्जा जस बनाएको त्यो एउटा पिज्जाको आइडियाहरू त अलिअलि छ। हजुर ल साथीहरू, यहाँ चाहिँ ठ्याक्कै अब 11 बज्न लागेको छ है। अब मार्केट ओपन हुन लागेको छ है। अब चाहिँ उस्तै पऱ्यो भयो भने उस्तै भयो भने आज चाहिँ हल्का सेल गर्ने विचारमा बसिरहेको छु भनौँ। 500K जति सेल गर्ने विचार छु। आज हल्का बढेछ भने बेचौँला। अनि यसो के सेयर मार्केट अलिअलि मैले ट्रेडिङ गर्ने पैसा अलिकति जम्मा गर्न कोसिस गरेको थिएँ। अहिले चाहिँ अझ 500K जति जस त्यसमा चाहिँ अलिअलि 100K जति प्रफिट हुन्छ। यदि आज सेल गरेँ भने अब मार्केट घट्यो भने त बेच्दैन, अलिकति बढेछ भने जस बढेको भाउमा बेच्ने प्लान गरेको छु। अब मार्केट ठ्याक्कै 11 बजी खुल्छ, त्यतिखेर अनि के हुँदो रहेछ। आज अलिकति माथि जान थाल्यो भने बेचेर 1-2 हप्तासम्म चुप्प लाएर बस्छु होइन। कहिलेकाहीँ प्रफिट बुक गर्नुपर्छ भन्ने मान्छेको उसुल छ नि त, सधैँ माथि गयो भनेर कुरेर बस्नुहुन्न भन्छ नि त। म पनि आज त्यही प्लानिङ गर्न लागिरहेको छु। ठ्याक्क 11 बज्यो आज, अब मार्केट ओपन। ल साथीहरू, यहाँ चाहिँ हाम्रो भाइले चाहिँ यहाँ चाहिँ पिज्जा गडफादर, यहाँको मेन स्पेसल पिज्जा बनाउने चाहिँ यहाँको मेन सबैभन्दा जे बिक्ने फेभरेट पिज्जा चाहिँ कुन? गडफादरै हो है। हुन त भवरको सबै टपिङ त्यसमा मिल्दो रहेछ नि, त्यही भएर पनि होला कि होइन, त्यही मान्छेहरू। यहाँ चाहिँ मेरो कफी पनि आयो ल, त्यो हुन्छ। Thank you भाइलाई। टपिङ राखेको भिडियो हेर, मै टपिङ बना।
हजुर, यो चाहिँ हिमालयन फुडी।
हिमाली फुडी, हस् है हिमाली। यहाँ चाहिँ लगभग ओपन काउन्टर, हुन त ओपन काउन्टर पिज्जामा चाहिँ ओपन काउन्टरै बेस्ट हो कि, किनकि मान्छेले आँखा अगाडि जस्तो ऊ त्यहाँ रोड हाउसको त्यहाँको ओपन काउन्टर पनि साह्रै मन पऱ्यो मजा। यो पिज्जा चाहिँ सबै होममेड हाम्रो यहीँको
हजुर
यहीँ प्रिपेयर गरेको यो ससहरू सबै।
हजुर,
हुन त रेस्टुरेन्टमा चाहिँ सबै प्रिपेयर गर्नै पऱ्यो होइन।
टमाटर सस हो,
ए टमाटर सस हो? ए अर्को नर्मल पिज्जा सस होइन कि? ए
जमेको रहेछ क्या हो।
फ्रोजन यसमा के यो बेकन,
हजुर,
बेकन चिज। यो चाहिँ के मिट?
सलामी।
ए सलामी, बफ सलामी, बफ सलामी। यो स्पिनच साग, फेटा चिज। फेटा चिज चाहिँ लास्टै नुनिलो बेसी हुन्छ है। यो चाहिँ अलिभ ओइल। अहिले चाहिँ बिहान बिहानबाट अलिकति गेस्टहरूको फ्लो छैन, म त्यो बिहानै बिहान बिहान बेलुका बेलुका आउने अलिक भिडभाड हुन्छ, त्यही बिहान बिहान आएर यसो चाखेर जाउँ भनेर आइरहेको क्या म चाहिँ यहाँ चाहिँ। यो चाहिँ पार्मिजियानो कि कुन चिज?
मोजरेला।
ए मोजरेला। ए म त फेरि पास्ता पिच चिज पनि आउँछ कि भनेर। एकजना हाम्रो भाइले एउटा सजेसन दिएको थियो। सजेसन के थियो भनेपछि त यो भनौँ न यस्तै म चाहिँ के भन्ने चाहिँ 1000 रुपियाँले एउटा म हाई अलिकति भनौँ न अलिकति राम्रो रेस्टुरेन्ट र अलिक नर्मल उसमा डिफ्रेन्ट च्यालेन्ज के कतिको 1000 रुपियाँ के के आउँछ, अनि अलि हाई एन्ड रेस्टुरेन्टमा के आउँछ, अनि भनौँ न नर्मल रेस्टुरेन्टमा कति खानु पाइन्छ हो त्यो टेस्ट गर्नु भनेर सजेसन दिइरहेको थिएँ। अनि पिज्जाको पनि यस्तै एउटा ट्राई गर्नु मन लागेको थियो, कुनै भने एउटा राम्रो दामी उसमा भनौँ न एउटा राम्रो स्टोरको पिज्जा र एउटा नर्मल लोकल पिज्जाको टेस्टमा कति फरक आउँदो रहेछ भन्ने हो त्यो टेस्ट गर्नु भने कुनै दिन हो त्यस्तोहरू पनि गर्छ। अहिले त्यस्तै हो, अहिले अलिकति घरबाट त्यति साह्रो निक्लिने मुडहरू बनिरहेको छैन, त्यसैले म त्यही भएर नि काठमाडौँतिर गएन, नत्र काठमाडौँ जान्थ्यो है। काठमाडौँ गएर त धेरै प्लानहरू थियो, यसपालि गएन, फेरि नेक्स्ट टाइमतिर जाउँला। बुलेट र्याली पार्टीहरू गयो भर्खरै पाक्यो हो। ल साथी हाम्रो चिज पिज्जा पाक्यो, रेडी भएको? कति छिटो त 5 मिनटले पाक्छ है।
हुन त यसो वुड फायर पिज्जा अलिक टेम्परेचर राम्रो राम्रो हुन्छ है। ल साथीहरू, हाम्रो यहाँ चाहिँ पिज्जा आएको छ। ल thank you. ल चिजी टपिङ। मलाई त भन पिज्जा त सबभन्दा मिठो चाहिँ कुन हुन्छ जस्तो लाग्छ भनौँ न। नर्मल एउटा न्युयोर्क स्टाइल पिज्जा भन्छ, त्यसमा चाहिँ अरू केही आउँछ, नर्मल चिज मात्रै आउँछ, तर मजा चिजी टेक्स्चर, थिन क्रस्ट हो, त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ हौ होइन। तै पनि ट्राई गरेर पिज्जाको स्वादहरू खासै म फेभरेट त उस त होइन, तर अलिभको स्वाद चाहिँ म एकदम मनपर्छ हौ। मान्छेहरू अलिभ किन खाने भने चाहिँ फ्लेभर चाहिँ दामी हुन्छ। अनि हामी अलिकति चिली, एक्स्ट्रा चिली थप्यौँ। इटालियनहरू मान्छेहरू केचप हाल्न चिजमा पिज्जामा केचप हाल्यो भने भनौँ न टाउकोमा हात समात्छ नि है। तर के अरे हामी चाहिँ अलिक स्विट फ्लेभर खाने बानी, म पनि स्विट स्विट फ्लेभरै हो, त्यस्तो त्यो खालके टेस्ट चाहिँ अलिक मनपर्छ हौ। तर हेरौँ है यहाँको पिज्जा कस्तो छ एक्चुली। अलिकति टोबास्को पनि हालिदिउँ। पहिला एकचोटि यसो फुडको भिडियो भनौँ न, पहिला चाहिँ एउटा थम्बनेल त लिनु पऱ्यो नि होइन। ल साथीहरू, यो चाहिँ हाम्रो गड फादर पिज्जा, यहाँको स्पेसियालिटी पिज्जा भन्छ। तर 5 मिनटमै लिएर आयो, कति छिटो पकायो त नि। तर यो वुड फायर हुनु त हिट टेम्परेचर अलिक टन्नै मस्तको हुन्छ है। हेरौँ है कतिको उस बनाएको चाहिँ थिन क्रस्ट चाहिँ आहा भाँचियो नि त यार। अलि एउटा स्टार्टिङको त अलि मजा पर्फेक्ट के हो, पिज्जा त सबै टक टक फुटेछ नि त। ल्या बिचको स्किन चाहिँ अलिक पातलो भयो जस्तो छ हौ। खोइ एउटा मजाले सल्ल काट्ने खालके तानौँला भनेको। ओइ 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 के हो, बिचको पुरै सगी भएछ नि त यहाँ। हल्का बिचको पातो पुरै किन यति छिटो छिटो निकालेर हो कि खै के हो त, अहिले बिच खै पुरै पुरै फुट्यो नि त यार। अहिले पिज्जाको मजाले पिज्जाको सेप देखाउन पाएन नि त्यसरी केचप हालेर। केचप र टेस्ट लिएर आउँदैछ। म चाहिँ साइड क्रस्टहरू किन किन फालिरहेको हुन्छु क्या, त्यति साह्रो खाइदिएर। त्यही भएर म चाहिँ सबै पिज्जा खाने बेला चाहिँ अलिकति क्रस्टहरू अलिक क्रिस्पी क्रस्ट हो त्यस्तो ठिक लाग्छ। यसमा फेटा चिज छ, फेटा अलिक नुनिलो नुनिलो हुन्छ, तर मासु टन्न फेरिरह। हुन त यत्रो पेज यो त दुई थाल भात खा जत्रो होला है यो त। म चाहिँ अलिभ, ब्ल्याक अलिभ चाहिँ एकदम मेरो फेभरेट हो। ए यहाँ चाहिँ टन्नै मासुहरू छ। यो चाहिँ ह्याम, बफ ह्याम रे, बफ चिकन पोर्क सबै सबै मिक्स गरेर खाइयो। अलिभ ओइल हालौँ है। ए यस्तै बिच बिचमा अलिकति पेल्दाखेरि अलिकति पातलो भयो होला, त्यो भएर छिटो सगी भयो कि यो त। हेर अलिकति त्यो भएर ओभर हिट उस हुन पाएन, त्यही भएर नि अलिकति उस पुरै पट्ट पट्ट भएको छ कि त्यो। अलिभको टेस्ट दामी हो, अलिभ ओइल हालेर छर्केर खान त्यो मिठो हुन्छ। अहिलेसम्म खाएको फर्स्ट बार चाहिँ यो चाहिँ दामी टेस्ट लिएर।
म सोचिरहेको थिएँ आधा खाम्ला आधा घर लैजाउँला भने, फेरि घरमा यस्तो कि अहिले यहाँबाट प्याकिङ गरेर घरमा 20 किलोमिटर लाँदा लाँदै यहीँ भर्खर निकाल्ने बित्तिकै यहाँ टेबलमा आइन्जेलसम्म यस्तो सगी छ, घरसम्म पुग्दाखेरि यसको टेस्ट सबै हराउँछ। बरु घरमा एक दिन म आफै बनाएर है आमाहरूलाई खुवाउनु पर्छ। यो चिज चाहिँ मलाई एकदम मन पर्ने। मलाई अर्को चाहिँ एउटा के गर्न मन छ भने एक दिन पिज्जा पसलमा आएर एउटा लार्ज साइज पिज्जा मगाउने अनि कति टाइममा भ्याउन सक्दो रहेछ भन्ने। तर नुनिलाई बेसी नुन चर्को जस्तो लाग्यो मलाई। हुन त त्यो फेटा चिजले, फेटा चिजमा अलिकति नुन चर्को हुन्छ। ठिक हो। साथै फेरि नयाँ अर्डरहरू आइसक्यो। यो चाहिँ हाम्रो लास्ट ट्रान्जेक्सन के अरे not permitted पो भन्छ त मेरो ब्याङ्कले त, किन हो त्यो यो ब्याङ्कबाट फेरि पेमेन्ट क्युआर कोडबाट पे गरौँ भनेको त धेरै मोबाइल चलेन त आज सपिङ गर्न नपाउने हो। झन् फ्री सपिङ गर्नलाई यताउता गर्छु भने आज त्यतिकै घर फर्किनु पर्ने भयो। Start, look and shoot, move. ल साथीहरू पिज्जा खायो। अब चाहिँ म चाहिँ घरतिर लाग्नु लागेको म, किनकि अब मेरो ब्याङ्कमा हल्का प्रब्लम भयो। त्यहाँ एटिएममा त्यो फोन पेबाट पे गर्छु भने फोन पे ट्रान्जेक्सन not permitted भन्छ। किन not permitted हो खै, किन प्रब्लम गरेको त पैसा अलिकति त थिएन त थियो, नभए त ल भन्ने कुरो हुन्थ्यो होइन है। ल साथीहरू आजको हामीले गडफादरको पिज्जा खायो। त पिज्जा आजकोमा चाहिँ मलाई के लाग्यो भने चाहिँ पिज्जा चाहिँ अलिकति सल्ट बेसी भयो, किनकि सल्ट अनि किन भनेपछि यसमा चाहिँ यहाँको कति टपिङहरू पहिले सल्टी छ, त्यसमाथि अब पिज्जाको छुट्टै सल्टहरू हुन्छ होला होइन, त्यसले गर्दा अलिकति सल्ट अलिक नुनिलो बेसी जस्तो लाग्यो। अनि अब यहाँको चाहिँ अब मेन फेभरेट पिज्जा गडफादर पिज्जा भन्छन् है मान्छेहरू। अब किनकि मान्छेहरू यस्तो हो कि मान्छेलाई के लाग्छ भने चाहिँ टन्न पिज्जाहरूमा टन्न त्यो टपिङ्सहरू भरेर दिए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँदेखि यसमा पिज्जाको टपिङ पनि टन्न छ नि त, मासु टन्न यत्रो धेरै छ, त्यही भएर पनि मान्छेहरू यो अर्डर गर्ने होला। तर मलाई के लाग्छ यहाँ चाहिँ टपिङहरू चाहिँ ओभर क्राउडेड भयो जस्तो लाग्यो क्या है। त्यसले गर्दा पनि अलिकति रियल चिज रियल पिज्जाको फ्लेभरहरू अलिकति कता कता मिसिङ भयो कि जस्तो लाग्यो। ओभरअल पिज्जा त ठिकै हो, तर अलिकति नुन मलाई अलिकति बेसी भएर चाहिँ अलिकति हल्का खल्ला लाग्यो, नत्र पिज्जा चाहिँ अरू अरू पिज्जा त ठिकै होला है। जस नेक्स्ट टाइम चाहिँ अर्को अब मैले भने पिज्जा रियल पिज्जा खाने हो भने म चाहिँ cheese pizza, normal plain cheese pizza त्यो चाहिँ खाँदा चाहिँ रियल टेस्ट पिज्जाको टेस्ट त्यसबाट थाहा पाइन्छ होला, मेरो थट मेरो ओपिनियनमा चाहिँ यो चाहिँ। अब नेक्स्ट टाइम चाहिँ त्यस्तै गर्नु पर्ला। अब नेक्स्ट टाइम चाहिँ आएर चाहिँ है नर्मल चिज पिज्जा मगाएर खाउँला। आज चाहिँ अब मेरो सपिङहरू पनि गर्नु थियो, सपिङ गर्न जान पाइएन। सपिङ अब ब्याङ्कमा अब धन्न मैले पैसा गोजीमा एक्स्ट्रा पैसा लिएर आएर चाहिँ भनौँ के हो के भरे, नत्र प्रायः म चाहिँ पैसाहरू नलिकन हिँड्ने गर्छु। अब आजकल मोबाइलबाट पे गरिन्छ नि त, त्यही भएर पैसा सबै मोबाइलबाट पे गर्ने भएपछि किन चाहियो भने जस्तो लाग्छ है। आज मोबाइलमा को भरमा मात्रै आयो त फेरि त्यहाँबाट एटिएमतिर भाग्नु पर्ने थियो। ठिकै छ, अब चाहिँ अब एटिएममा जान्छु, ब्याङ्कमा जान्छु, ब्याङ्कमा गएर के भन्दो रहेछ एकचोटि बुझेर आउँ। ओहो, तर अलिकति नुन कस्तो अहिलेसम्म अलिकति आफ्टर टेस्ट नुनिलो नुनिलो फिल भइरहेछ, अलिकति नुन छ, अहिले बेसी नै भयो, किनकि त्यो फेटा चिज अरू बेकन है, त्यो सबै नुनिलो नुनिलो हुनुहुन्छ। जस्ट मलाई के लाग्यो भने चाहिँ यो हो आज बुलेट र्याली रहेछ कि क्या मान्छेहरू हो। यो चाहिँ लङ इन्डियन टुरबाट आएको मान्छेहरू हो यिनीहरू त। ए यहाँ त नेपाली पनि रहेछ त, त्यहाँ युके उत्तराखण्डबाट रहेछ। ए नेपाली नै रहेछ, म त कहाँ इन्डियाबाट होला भनेको त। ल हामी पनि यहाँ बुलेट र्यालीमा फटटट हिँडौँ न, हामीले सँगसँगै कम्पनी लिएर हिँडौँ। एक दिन मलाई पनि यसरी मस्त लङ राइड लिएर हिँड्न मन लाग्छ हौ। यस्तो साइड साइडको स्याडल बाइकहरू यसरी दुईतिर होइन टक्क राख्ने, अनि युकुलेले पनि लिएर हिँडेको मान्छेहरू। तर रमाइलो त रमाइलो है मान्छेहरू है, कुल पारामा टिम लिएर गरे लङ राइड ग्रुपमा बाइक राइड गर्नु नि त्यसको नि मजा छुट्टै छ हौ। ल साथीहरू आजलाई हामी यति नै गरौँ। प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। फेरि हामी नेक्स्ट भ्लगतिर भेटौँला। आजलाई यति नै गरौँ। नेक्स्ट टाइम सकेसम्म पाएँ भने प्लेन पिज्जा खाएर टेस्ट गर्ने कोसिस गर्छु।